दर्शकवृन्द हार्दिक नमस्कार, म सन्ताेष देउजा। इमोबाट, सामाजिक सञ्जाल इमोबाट कसरी सोझा साझा जनता ठगिरहेका छन्।
श्रीमान बहरा गेल बा विदेश। श्रीमान के फेन ना बारी जनैले दाई जानकारी।
ए थाहा छैन श्रीमानलाई?
अँ।
नेपालमा मात्र होइन, विश्वका धेरै देशमा यति बेला त्यहाँका नागरिक पनि ठगिरहेका छन्। हामीले केही समय पहिले चितवनको यस्तै एउटा घटना तपाईँलाई राखेका थियौँ। घटनाका दोषीहरू, घटनामा संलग्न व्यक्तिहरू अझै पनि चितवनमा पक्राउ गर्न सकिएको छैन। तर यस्तै घटना पुनः बारा जिल्लामा दोहोरिएको छ। दर्शकवृन्द, इमोबाट व्यक्ति ठगिए, मानिसलाई लोभले लाभ, लाभले विलाप बनाउँछ भन्ने एउटा नेपाली उखान पनि रहेको छ। दर्शकवृन्द, यस्तै भयो बारा जिल्लामा। बारा जिल्लामा एक व्यक्ति, एक महिला जसको श्रीमान विदेशमा रोजगारी गर्छन्, जो महिला आफैमा राम्रोसँग मोबाइल पनि चलाउन उनलाई आउँदैन, उनी पढे लेखेकी छैनन्। उनलाई इमोबाट कल आयो 81 25 लाख रुपियाँको लोटरी पर्यो भनेर। उनी लोभिन् त्यसमा र त्यसपछि ती फोन गर्ने व्यक्तिहरूले भने बमोजिमका पैसाहरू पठाउँदै पठाउँदै गइन् र 5 लाख रुपियाँ पैसा उनले पठाइन्। उनी कसरी ठगिन् हेर्नुहोस् यो भिडियोमा।
शुरू में फोन अलक जे लॉटरी लागल बा कह के। हाँ, इमो में तो इमो ने लॉटरी लागल बा कह के आके फोन अलक। तब बोलू अथी पैसा डाला 25,000। तो 25,000 पैसा डालली तो ओने से कार्ड डाललक। तब उ कार्ड डाल के तो फेन कहता जे फेन बोलू अथी 45,000 डाल। तो फेन 45,000 डालली एके दिन ने खोज ओज के माने अथी पर पैसा लेके सापटी।
तपाईँलाई विश्वास चाहिँ कसरी लाग्यो?
विश्वास उ अब पढ़ल न लिखल, अब उहे अथी पेठाइत रहे उहे कार्डसँ तऽ उहे विश्वास ने। आ पढ़ल लिखल रहती तऽ आब जानती जे कथी कथी लिखाल बा। आ जानले न सुनले रहली कहियो। उसने कह कह के पैसा ठगलक ह। तऽ फेन आ 45,000 फेन डाल देली तऽ फेन अथी कार्ड पेठलक। तऽ कार्ड पेठलक ह तऽ फेन उ बोलू अथी 100 देशके बोलू सब है अथी बोलू है अफसर सब बोलू मुँह मीठा करेला मिठाई बोलू खाएला बोलू 50,000 बोलू अथी मांगी पैसा फेन डाला बोलू। हाँ, आ बोलू खाता खोलावा तऽ खाता खोलैली। तऽ बोलू तोहर खाता ने।
खाता कहाँ खोल्नुभयो तपाईँले?
खाता पहिले प्रभु बैंक में, तऽ प्रभु बैंक ने खाता खोल लेली। आ फेन प्रभु बैंक से फेन 50,000 डाल देली। तऽ बोलू आब तोहर खाता नहीं चल जाई पैसा कह के। तब फेन गेली तऽ अभी ना आई त आई त ऐसने माने अथी रोज नहीं खे। आ पैसा आब गरीब के घर में थोड़े पैसा रही। आ पैसा सापटी खोजते ओजते तब उन्हें खाता खोललक तऽ फेन डलबलक ह पैसा। उसने डलबैते जाए आ अथी ओने से अथी दैत रहे उहे कार्डसँ अथी मोबाइलवा ने। अब पढ़ल लिखल है न आ गरीब आदमी, उसने कह कह के अब ठग लेल। अब फेन पैसा मँगैत रहे तब हमें अथी मोबाइल माने चार्ज नहीं लगा दे रहली आ पैसे खोजे चग रहली। तब पैसा खोजे चगली तऽ कहैत रही जे जालो कह देबे जे अभी जे पैसा ना मिललक कह के जे कहाँ से डालू। तऽ अयली तऽ मोबाइल खोलैत रही तऽ मोबाइल खोलली तऽ इमो ना रहे, इमो उड़ा दे रहे। हाँ, तऽ बात आब केकरा से करू। हाँ, तऽ इमो उड़ा देल। तब कहली आब बात केकरा से करू। तऽ उहे 4-5 दिन माने असियैली जे ओने अपने से फोन करी तऽ फोन ना कलक। तऽ अयली राजघाटा चौकी ने, तऽ राजघाटा चौकी ने सब बात बतैली, सब माने उ कागज पत्तर देखैली।
तपाईँले जम्मा पैसा कति पठाइदिनु भयो?
उ जमा पैसा उ आरू है अथी हमर हमें फेन बीमारी पड़ गेल रहली तऽ हमर दियादिन के हाथ से फेन गेल बा। 5 लाख तकले चलिए गेल बा पैसा तैका तैका कह कह के, कबो 50,000, 35,000, 70,000, 24,000 कह कह के।
केबाट आइएमईबाट पठाउनु भयो?
आइएमई पहिला प्रभु तऽ बाद में आइएमई नाम से। हाँ, पेठैली ह।
अनि तपाईँलाई आफू ठगिएको जस्तो चाहिँ कहिले लाग्यो?
ई ठगे के ई अथी है अथी हटा देल, इमो उड़ा देल न, तब जानली है जे ई ठग लेल कहाने जे ठग के भागलक। तब इमो उड़ा देल, बात ना करैता। अभी तो पैसा मांगते रहे। उ चार्ज ने उ मोबाइल हम ना लगा के गे रहती न तो बात भरसक होते रहे।
अब चार्ज ने मोबाइल लगा दे रहली आ चल गेली पैसा खोजे, अइली कहतरी जाइतरी फोन कऽ देबे जे पैसा ना मिलल कह के आजू ना डाले सकम। त अब तकै तारी त इमुए ना रहे, त अब बात केकरा से करू। तब जा
तपाईँलाई उताबाट फोन आउँदाखेरि त्यो मान्छेहरूले चाहिँ अरू कसैलाई नभन्नु भन्थ्यो?
हाँ कहलक ह केकरो से ना भनिया, बोलू लॉटरी तोरा लागल बा कह के केकरो से ना भनिया, केकरो से भन बा या देखै बा मोबाइल त तोहर लॉटरी के पैसा दोसर जन काने तोहर मोबाइल से बोलू हिंच ली, बोलू ना देखैहा, ऐसे कह कह के हमरा के कहले बा। अब पढ़ल लिखल रहे तब न पढ़े, आ उहे खाली पिक्चर से दैत रहे। हाँ
अनि त्यो लोटरीको तपाईँको 25 लाखको चेक पनि पठायो तपाईँलाई फोटो खिचेर?
हाँ, फोटो खींच के चेक पे ठैले रहे, उहे न बा सब चेक उक सब बाते। खाता नंबर खोललक ह त एनहु से दूगो बैंक ने खाता खोलली त एनहु से हमर खाता नंबर ले लेल ओने, आ पैसा डालबे ना कलक।
अनि अब एउटा कुरा, तपाईँले इमोमा लोटरीको टिकट काट्नुभएको थियो?
अह।
अनि कसरी तपाईँले लोटरी परेको तपाईँलाई विश्वास लाग्यो त?
अब ओने से अब फोन कलक त बोलू लॉटरी लागल बा कह के। हम कहाँ टिकट उकट कटैले रहली।
हो, अब अहिले तपाईँलाई त पुरै विश्वास भयो कि म ठगिएँ भनेर, होइन?
हाँ अब अखनी विश्वास हो गेल। अब यहाँ अथी चौकी से यहाँ पे ठलक ह, यहाँ अथी सिमरा था।
कहाँ पठायो चौकीबाट? सिमरा प्रहरीमा।
हाँ प्रहरीमा
अनि सिमरा प्रहरीले तपाईँहरूलाई के के गर्यो?
यहाँ सब दाई साथ देलक ह, त उहे यहाँ प्रहरी के दाई सबके विश्वास कैली, दाई सबके अभी विश्वास ने बारी हम।
दर्शकवृन्द, यो घटना चाहिँ हामीले केही समय पहिला चितवनमा 1.5 लाख रुपियाँ ठगी भइसके पछाडि हामी स्वयंले जिल्ला प्रहरी कार्यालय चितवनमा यी पीडित महिलासहित लगेर उजुरी गरेका थियौँ। अहिलेसम्म पनि पक्राउ पर्न सफल भएका छैनन्, पक्राउ पर्न गरी सकिएको छैन। तर इलाका प्रहरी कार्यालय सिमराले चाहिँ तुरुन्तै एक्सन लिएर यो इमोका ठगीहरूलाई चाहिँ पक्राउ गरिसकेको अवस्था छ र हामीले तपाईँलाई दृश्य पनि देखाइरहेका छौँ। यसमा संलग्न व्यक्ति भलै जो देखिरहेका छन् दृश्यमा, यी व्यक्ति चाहिँ अझै पनि प्रमुख गिरोह भने होइनन्, यी पनि नेपालकै नेपाली हुन्, तर यिनीहरूलाई पनि प्रयोग गरिएको छ। यी पनि प्रलोभनमा परेर चाहिँ फँसेका छन् यो केसमा र उहाँलाई ठग्ने गिरोह मध्येको एउटा प्रयोग गरिने व्यक्तिहरू इलाका प्रहरी कार्यालय सिमराले पक्राउ गर्न सफल भएको छ। अब एउटा कुरा बताउनुहोस् तपाईँले, अब कसैलाई इमोमा फोन आयो, लोटरी पर्यो भनेर कसैको फोन आयो, तपाईँ अब के भन्नुहुन्छ उनीहरूलाई?
अब कहम औसन ने ना पड़म जे ठगै जाते औसे कह के। अब हमरो थाह ना रहे, अब हमहूँ पढ़ल लिखल ना रहली, त अब ठगली त अब जान गेली न, तब आई त केहूँ त अब कह हम जानकारी दे मोकनी के जे ऐसन ने अब ना पढ़िया कह के, ई मोके अथी ने जे लॉटरी कह कह के ठगैता। ना न बारी पढ़ल लिखल दाई सब गरीब न बारी हमें। औसन कह कह के।
अब जुन पैसा तपाईँले ऋण खोजेर पठाउनु भएको पैसा छ नि, त्यो पैसा के हुन्छ?
आ उ पैसा का त ब्याज बढ़ैता दाई, सब टाल ब्याज हो गेल, सब 10 रुपये गाँव घर के ब्याज लेता।
10 रुपियाँ।
10 रुपये। आ एक ठाउँ से अनले रहली त टैक्सी ब्याज 5-5 दिन ने 30,000 के 5 दिन ने 6,000। हाँ ऐसन ब्याज सब खोज के देले बारी। आ जमीन उमीन बा है न जे बेच के सधाऊ, गरीब बारी।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान बाहर गेल बा विदेश। श्रीमान के फेर ना बारी जनैले दाई जानकारी।
ए, म थाहा छैन श्रीमानलाई।
हाँ।
अब श्रीमानले हेर्नुहुन्छ नि त विदेशबाट फेरि।
विदेश ने देखली, हमरा के गाड़ी दी मारी।
दर्शकवृन्द, यो कस्तो घटना भयो भने नि, यसरी एकजना सोझो साझालाई, सोझा व्यक्तिलाई चाहिँ ठगेर सोझा व्यक्तिको आँखामा आँसु बनाएर अब यो विदेशी गिरोह नै हो दर्शकवृन्द, हामीलाई थाहा छ। ती व्यक्तिलाई पक्कै पनि भलो हुने छैन। तपाईँको बालबच्चा कतिवटा छन्?
दुगो।
दुईवटा छ। तपाईँ नरुनुहोस्, अब प्रहरीले समातिसकेको अवस्था छ होइन?
प्रहरिये दाइ से त विश्वास कैले बारी, जब जथी करी तथी अब प्रहरिये दाइ से करी, विश्वास ने बारी।
तपाईँले ठग्नेहरू समातिसकेका छन् होइन? अब प्रहरीको विश्वास गर्नुहोस्।
विश्वास त करते आइतरी, प्रहरिये दाइ से ने विश्वास बारी कैले।
र अब तपाईँले भन्नु पर्यो सबैलाई कि यसरी इमोबाट फोन आएर लोटी पर्यो भनेर फोन गर्यो भने तपाईँ विश्वास नगर्नुहोस् भनेर सबैलाई तपाईँले भन्नु पर्यो त्यो फर्केर।
इमो में अथी आईफोन त केहू विश्वास ना करिया, ऐसन ने बहुत आदमी ठगाल बा आ ठगैताते।
हो दर्शकवृन्द, यो घटना यसरी भयो। यसमा चाहिँ इलाका प्रहरी कार्यालय सिमराले दुईजना व्यक्तिलाई नियन्त्रणमा लिन सफल भएको छ। दर्शकवृन्द, यो बीचमा हामीले इलाका प्रहरी कार्यालय सिमराका प्रहरी प्रमुख डिएसपी गोविन्द पुरीसँग घटनाको बारेमा विस्तृत जानकारी लिएका छौँ र सँगसँगै अहिले पक्राउ परेका दुईजनाबाट खुल्न सक्ने तथ्यहरू के हुन्, दुईजनाले कस्ता खालको बयान दिएका छन्, यो पनि म तपाईँलाई देखाउनेछु। अबलाई
उहाँलाई इमोबाट तपाईँलाई लट्री परेको छ, अब लट्री परिसकेपछि तपाईँले 25 लाख रुपियाँ अब पाउनुहुन्छ। त्यो 25 लाख पाउनको लागि तपाईँले अब यति पैसा राखिदिनुहोस् भन्दा पटक पटक कहिले 25,000 कहिले 50,000 गरेर विभिन्न खातामा उसले पैसा लाग्न प्रलोभनमा पारेर राख्न लागेको देखिन्छ। र सामान्य नागरिक अब एउटा महिला हुनुहुन्छ, यता फतेहपुरतिरको एकजना महिला थारू समुदायको महिला हुनुहुन्छ, उहाँलाई चाहिँ उसले त्यो इमो मार्फत विभिन्न हिसाबले प्रलोभनमा पार्यो। पारिसकेपछि अनि उहाँले पटक पटक पैसा हालेपछि त्यो लट्रीको पैसा आउला, अब मलाई त्यत्रो पैसा आउनेछ भन्ने त्यो एउटा लोभमा परेर उहाँले त्यो पैसा हालेको देखिन्छ। हालिसकेपछि जब उसले पैसा धेरै उसले पाइसकेपछि अनि त्यहाँबाट उसले जुन उहाँसँग कनेक्सन हो त्यो कनेक्सन नै टुटाइदियो। त्यसपछि उहाँ स्वयं सम्पर्कमा पनि जान सक्नु भएन। अनि नजाँदै गर्दाखेरि स्वाभाविक रूपमा अनि त्यसपछि बल्ल हामीलाई प्रहरीलाई खबर गर्नुभयो। उहाँ आउनुभयो, यहाँ आएर गुनासो गर्नुभयो। गुनासो गरिसकेपछि मैले तपाईँलाई ल उसो भए हामी सबै तपाईँको इन्फर्मेसन डिटेल लियौँ उहाँसँग। हामीले लिइसकेपछि अनि त्यस पश्चात चाहिँ हामीले तत्कालै हामीले जुन ब्याङ्कहरूबाट उहाँको तिन पुस्ते लिनुपर्ने हो, उहाँसँग हामीले अरू चिजहरू लिनुपर्ने हो, त्यो लिँदै गर्दाखेरि अनि एकजना व्यक्ति, यो विशेष गरेर पर्सा जिल्ला घर भएको एकजना व्यक्ति छन्, यो मुकेश शाह भन्ने। मुकेश शाह यो पर्सा जिल्ला घर भएर हाल चाहिँ यो बहादुरमाई नगरपालिका वडा नम्बर 8 बस्नुहुन्छ। त्यो व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको कनेक्सन उहाँसँग देखिन्छ र देखिसकेपछि उसलाई पक्राउ गऱ्यौँ र पक्राउ गरेर सबै कुरा बुझ्दै जाँदाखेरि स्वाभाविक के छ भन्दाखेरि त्यो मान्छेले लगेको चाहिँ स्वीकारेको छ, उसले लिएर गएको छ, उसको खातामा हालेको छ। र त्यो उसको व्यवसाय नै पेसा नै कस्तो देखिन्छ भन्दाखेरि उसलाई विभिन्न मान्छेहरूलाई त्यो के भन्छ उसको नागरिकता, उसका अरू आइडेन्टिटी कार्डहरू ऊहरू लिने, लिइसकेपछि फोटो लिने, फोटो लिएर उसको ब्याङ्क एकाउन्ट खोल्ने, खोलिसकेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ सामान्य तपाईँको यहाँ पैसा आउँछ, तपाईँले पनि केही पैसा पाउनुहुन्छ भनेर उनीहरूलाई चाहिँ केही पैसा दिएर अनि अलरेडी उसको चेकमा पहिले उनीहरूलाई साइन गराएर अनि उताबाट आएको जुन यसरी ठगी गरेर आएको पैसा छ त्यो पैसा आफू गएर ब्याङ्कबाट निकालेर लिएर आउने त्यो प्रथा चाहिँ देखिने गर्छ। र यो कुरा हाम्रो यो अनुसन्धानमा पनि करिब करिब यो खुल्न आएको छ। उसले त्यो कुराहरू स्वीकारेको छ, केही पैसाहरू मैले लिएको छु भन्ने कुरा गरेको छ। र त्यो भएको हुनाले हामीले त्यसैलाई नै फलोअप गरेर एउटा नागरिकलाई, अब एउटा महिलालाई त्यसरी ठगी गरेको छ, प्रलोभन पारेको छ, उसले यहाँ मात्रै नहुन सक्छ, अरू पनि हुनसक्छ र उसको एउटा सञ्जालै जस्तो छ कि गिरोह नै देखिन्छ। किनभने ऊ स्वयं एकल छैन, किनभने उसले अरू मान्छेहरूलाई पनि त्यसरी नै युज गर्दै अनि त्यसरी गर्ने गरेको देखिन्छ। र त्यो भएको हुनाले यसलाई चाहिँ पक्राउ गरिएको छ। अहिले थप अनुसन्धान पनि अहिले अनुसन्धान गरिरहेछौँ। हामीले यसलाई ठगी अन्तर्गत मुद्दा चलाएर अहिले अनुसन्धानकै क्रममा छौँ।
जस्तो यो इमोबाट चाहिँ नेपालभरिमै मात्र होइन कि विदेशमा पनि मान्छेहरू ठगिरहेका छन् होइन? हामीले पनि केही समय अगाडि चितवनको यस्तै प्रकृतिको घटना ठगी भएपछि प्रहरी समक्ष हामीले पनि पुर्याएका थियौँ होइन? अब इमोबाट चाहिँ ठगिने कारण वास्तवमा यसको एउटा अन्तर्राष्ट्रिय गिरोह छ भन्ने पनि भनिन्छ। जो पक्राउ परेको छ उसको अन्तर्राष्ट्रिय गिरोहसँगको सिधा सम्पर्क रहेछ अथवा उनीहरूसँग पुग्ने उसको चाहिँ माध्यम के रहेछ?
अब सामान्य उसको यो हेर्दाखेरि के छ भन्दा ट्रेन्ड के छ भन्दा उसले डिजाइनिङ गरेको छ कि अब कुनै के अरे इन्डियातिरको अनि अन्यत्र उसको देशहरूको पनि उसले के गर्ने भने उद्योगपतिहरू त्यहाँको प्रतिष्ठित व्यक्तिहरूको सँगको उसको फोटो जोड्ने र त्यो स्वयंको फोटो जोडेर तपाईँलाई लट्री पर्यो, यता पीडितको फोटो पनि त्यसमा हालिदिने, यता उसको फोटो पनि हालिदिने र तपाईँलाई यसरी लट्री पर्यो भनेर एउटा डिजाइनिङ त्यो लट्रीकै एउटा डिजाइन बनाइदिने अनि त्यो लट्री नै ऊ पठाइदिइसकेपछि ए मलाई त परेकै रहेछ भन्ने जस्तो उसलाई चाहिँ त्यो भान सिर्जना गर्ने। र उसको अहिले हेर्दाखेरि के छ भन्दाखेरि इमोबाट र यो उसको विशेष गरेर अरू सामाजिक सञ्जाल मार्फत अन्य व्यक्तिहरूसँगको पनि केही कनेक्सन स्वाभाविक तपाईँले भने जस्तै कतिपय इन्डियन नम्बरहरू प्रयोग गरिदिने होइन, अन्त विदेशी नम्बरहरू पाकिस्तानतिरको विदेशी नम्बरहरू प्रयोग गरिदिने, अनि यी नम्बरहरू प्रयोग गरेको हुनाले त्यो नम्बर प्रयोग गरेर गरेको देखिन्छ। र यसले त्यो गर्दाखेरि के देखिन्छ भन्दाखेरि यसको अन्यत्र हिसाबले पनि अन्य के अरे भारतमा लुकीछिपी बसेका, कतिपय पाकिस्तानमा लुकीछिपी बसेका त्यस्ता व्यक्तिहरूसँग पनि यसले कनेक्सन गरेर तपाईँले यहाँबाट यस्तो भनिदिनुहोस्, मैले यहाँबाट पैसा चाहिँ यसरी हाल्न लाएर त्यो पैसा म लिएर तपाईँलाई युज गर्छु भन्ने खालको त्यो डिजाइनिङ चाहिँ स्वाभाविक रूपमा यसको हो, यसको प्रवृत्ति चाहिँ छ। यसको त्यो हेर्दाखेरि त्यो अहिलेको हामीले त्यो जुन मोडस अपरेन्डी यसको हेर्दाखेरि त्यो चाहिँ देखिन्छ।
जस्तो उसले बयान दिँदाखेरि चाहिँ कस्तो खालको बयान दिएको छ?
अहिले बयानको कुरा भन्दा नि अहिले अनुसन्धानको क्रममा भएको हुनाले सबै कुरा तपाईँहरूलाई भन्नुभन्दा पनि मैले के भन्छु भने उसले यो घटनाको
होइन, मैले सोध्न खोजेको के भने उसले चाहिँ उसको सम्पर्क भारत अथवा भनौँ अन्य देशको गिरोहसँग छ भन्ने कुरा स्वीकारेको छ छैन?
अहिले उसले के भनेको छ भने कोही त्यतातिर भारतको केही एक दुईजना साथीहरू पनि मेरो छन् भन्ने गर्छ, हामीले त्यसलाई नै आइडेन्टिफाई गरेर खोज्दैछौँ। अब विशेष गरेर अब त्यो सबै फेरि उसको जसले उसलाई भन्ने गरेको छ त्यो मान्छेको पनि हामी उसँग डिटेल उसले लुकाउन खोज्ने कि, किनभने ऊ मान्छेसँग पनि नपुगिदिए हुँदो भन्ने उसको त आशय हुन्छ। स्वाभाविक रूपमा ती मान्छे अन्य भारत कोही भारततिरका केही व्यक्तिहरू अनि त्यस्ता अब यो किनभने बोर्डर लाइनमा बसेर यसले काम गरिरहेको छ, वीरगन्जतिर यो मान्छे व्यक्ति विशेष गरेर वीरगन्जलाई फोकस गरेको हुनाले उनीहरूसँग पनि लगाव देखिन्छ।
भनेको अब यो नेपालैभरि पनि यो खालको समस्या आइरहेको छ होइन? नेपालीलाई नेपाली नै प्रयोग गरेर ठग्ने विदेशीले ठगिरहेको चाहिँ देखियो होइन?
अब होइन, यस्तो के छ भन्दाखेरि यो एउटा चाहिँ के भने कोही मान्छे यस्तो प्रवृत्तिको अपराधमा के हुन्छ भन्दा एउटा मान्छे एउटा डिजाइनिङ गर्छ, कम्प्युटरमा डिजाइनिङ गर्छ, फोन गर्छ अनि विविध हिसाब त्यो एउटा तयारी गर्छ। एकजना मान्छे फोन गरेर तपाईँलाई यस्तो भएको छ है भनेर जानकारी गराउने गर्छ। अर्को व्यक्तिले के गर्छ भन्दाखेरि अब त्यो विभिन्न मान्छेको नाममा अकाउन्ट खोल्ने अनि त्यो पैसा कलेक्सन गर्ने गर्छ र त्यो पैसा के गर्छन् भन्दाखेरि यसरी चेन वाइज के देखिन्छ भन्दा एउटाले अर्कोलाई पैसा पनि पठाउने र त्यो बिचबिचको कमिसनहरू पनि बिचा लिने बाँड्ने खाने हो, त्यो प्रवृत्ति चाहिँ यिनीहरूमा छ। त्यो भएको हुनाले यिनीहरू के भन्छ सङ्गठित रूपमा एउटा सञ्जालकै रूपमा तयार गरेर यो काम चाहिँ गरेको चाहिँ देखिन्छ।
जस्तो तपाईँले यति बेला चाहिँ लाखौँ हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँको म्यासेज के छ आम पब्लिकलाई? यस्तो खालको म्यासेजहरू आउँदै गर्दाखेरि, फोन कलहरू आउँदै गर्दाखेरि चाहिँ कसरी सचेत हुने, तपाईँको म्यासेज के छ सर?
हामीले के पनि भन्ने गरेका छौँ भन्दाखेरि अहिले हामी सबै ठाउँमा अहिले साइबर अपराधकै सन्दर्भमा पनि यस्ता ठगी लगायतका कुराहरूलाई अवेरनेसको हिसाबले हामीले सबैलाई जानकारी गराउने र मैले यस मार्फत पनि तपाईँको यो टिभी मार्फत यो युट्युब मार्फत पनि मैले के चाहिँ जानकारी गराउँछु भने कसैलाई पनि कुनै प्रलोभनमा परेर कुनै लटरी आयो, कुनै त्यस्ता खालका सन्देशमूलक आए अथवा प्रलोभन हिसाबका कुनै केही मेसेजहरू आइपुगे भने पनि तत्काल प्रहरीलाई खबर गरिसके भने उनीहरूले अहिले चाहिँ के भने कतिपयले आफूले त्यो पैसा लिदिएर अब जस्तै यही केसमा हेरौँ न, पैसा उसले अलरेडी हालिदिइसकेपछि आफू ठगिसकेपछि मात्रै यहाँ आएको देखिन्छ भने कतिपय केसहरूमा के देखिन्छ भन्दाखेरि होइन त्यसो नभइकन पहिले नै अलि जानेको बुझेको व्यक्तिहरू चाहिँ पहिले नै यहाँ आएर हामीलाई जानकारी गराउने अनि जानकारी गराइसकेपछि त्यसलाई समात्नलाई सहयोग गरेको त्यो अवस्थाहरू छ। र मैले उहाँहरूलाई पनि अहिले के भन्छु भन्दा यदि कसैले त्यस्तो खालको मेसेज प्राप्त हुन्छ, इमेलमा प्राप्त हुनसक्छ, सामाजिक सञ्जालमा कुनै भाइबर इमो लगायतका वाट्सएप कुनै उसमा प्राप्त हुन सक्छन् भने तत्काल प्रहरीलाई खबर गर्नुहोस्। प्रहरीलाई खबर गरिसकेपछि यसको अनुसन्धान गरेर त्यस्ता व्यक्तिहरू पक्राउ गरेर तिनलाई कानुन बमोजिम कारवाही गर्न सकिन्छ भन्ने खालको यो मेसेज चाहिँ सबैले बुझिदिन सक्यो भने स्वाभाविक रूपमा यो यस्ता प्रकृतिका घटनाबाट लुटिनु ठगिनु पर्ने अवस्था चाहिँ छैन।
हो दर्शकवृन्द, हामी चाहन्छौँ सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्ताहरूले यसलाई सही ढङ्गबाट प्रयोग गरून्। सामाजिक सञ्जालमा अहिले दिन प्रतिदिन मानिस ठगिरहेका छन्। इमोबाट नेपाल मात्र होइन, विश्वका धेरै देशका जनता मैले सुरुवातमा भने ठगिएका छन्। दर्शकवृन्द, कसैले अनाहकमा इमोमा लोटी पर्यो भनिदिन्छ अथवा इमो होइन अरू पनि सामाजिक सञ्जालमा लोटी पर्यो भनिदिन्छ, त्यसमा विश्वास गर्छन् र मानिसहरू ठगिन्छ। किन यस्तो? जबकि लोटरीको लागि कुनै टिकटै काटेको छैन भने लोटरी कसरी पर्छ? त्यसतर्फ पनि अलिकति कमन सेन्स लगाउनको लागि म सबै दर्शकवृन्दलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। दर्शकवृन्द, फेरि पनि अर्को नागरिक यसै गरी नठगिउन्, कुनै पनि फोन कललाई तपाईँले विश्वास नगर्नुहोला। यो भन्दै आजलाई भने म सन्ताेष देउजा, क्यामेरामा किरण दुवाडीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।